नेपालको नियतिलाई डेस्टिनी भनेको के छ? हाम्रो नेपालको डेस्टिनी भनेको बारम्बार मन्त्रीज्यूहरूसँग यहाँले अन्तर्क्रिया गर्दाखेरि उहाँले भन्नुभयो होला कि हामी 2030मा जुन युएनले सस्टेनेबल गोलमा पुग्नुपर्ने भन्छ, त्यो मात्रै होइन। म भन्छु हाम्रो डेस्टिनी यो नेपालको भनेको जुन हिसाबले हाम्रा नेचुरल रिसोर्सेसहरू छ, प्रचुर सम्भावना छ नि, त्यसले यो दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हुनुपर्ने हो आजको दिन, तर त्यो भइरहेको छैन। कि यसको पछाडि के छ? हामीले सही तरिकाले आर्थिक नीतिहरू प्रतिपादनै गर्न सकेनौँ। कसरी अब यत्रो वर्ष भइसक्यो, सरकारहरू आउँछन्, सबैले राम्रा नीतिहरू लिएर आउँछन्, कहिले पनि नीतिहरू नराम्रा भएका छैनन्। आज 12-15 वर्षदेखि हामी नै राजस्व परामर्श समितिमा हुँदाखेरि जहिले पनि बजेट आउँदाखेरि स्वागत गरेकै छौँ। अब नियति त्यत्रो राम्रो छ, नीति यति राम्रो आउँछ, तर के छ, सरकारको नियतै राम्रो हुँदैन क्या कहिले पनि। त्यो नियत भनेको कार्यान्वयन नै हुँदैन। यहाँहरूलाई म एउटा सानो, हामी भन्छौँ नि कानुनी सुधार, कानुनी सुधार मात्रै गरेर पुग्दैन। हेर्नुहोस्, कानुनी सुधार त राम्रो राम्रो पनि सुधारहरू विगतमा भएका छन्, संसदमा छलफल हुन्छ, हरेक ठाउँमा हुन्छ, तर त्यसलाई के छ, ब्युरोक्रेसीले कानुन आएपछि नियमावलीको नाउँमा घुमाइदिन्छन् क्या तपाईँको। अब नियमावली त सिधै मन्त्री परिषदबाट पारित हुन्छ, न सांसदलाई थाहा हुन्छ, न केही हुँदैन। ल नियमावलीलाई पनि तपाईँले मिलाउन सक्षम हुनुभयो भने पछि गएर त्यो कार्यविधिको नाउँमा सब उल्टो पुल्टो गरिदिन्छ क्या। अब आज एकपल्ट कानुन आइसकेपछि किन नियमावली चाहियो, किन कार्यविधि चाहियो? तपाईँको मेन त कानुन हो नि त। कानुन एकतिर, हाम्रो नियमावली अर्कोतिर गइरहेको हुन्छ। त्यसैले म हाम्रो एनआरएनएका अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने कानुनी सुधार मात्रै भएर भएन क्या, हामीलाई यसको एक्जिक्युसनमा पनि सुधार हुनु पर्यो। मैले अहिले भने नि, नीति र नियति हाम्रो यति राम्रा हुँदाहुँदै पनि नियतको यो दलदलमै बल्झिएको हुन्छ क्या जहिले पनि। आज यत्रो लामो समय बितिसक्यो, यसमा हामीले सुधार गर्नुपर्नेछ। अहिले हामीले यो मेन उद्देश्य यो एमओयुको एकपटकको नेपाली सधैँको नेपाली भन्ने एनआरएनएको मूल भावना र नेपालको आर्थिक समृद्धिको साझा लक्ष्यलाई यस एमओयु मार्फत हामी व्यवहारमा उतार्न सहकार्य गर्नेछौँ क्या। हामीले यो उतार्नै पर्छ भन्ने पनि हाम्रो एउटा प्रतिबद्धता छ आज यहाँहरूसँग मिलेर। विश्वभर रहेका नेपालीको पुँजी, ज्ञान, सिप, प्रविधि, अनुभव र अन्तर्राष्ट्रिय सञ्जाललाई नेपालको विकाससँग जोड्नु आजको प्रमुख आवश्यकता हो। यदि यो हामीले आगामी दिनमा गर्न सकेनौँ भने नि, यहाँ अहिलेको अवस्था हेरेर त यहाँको स्वदेशी पुँजी पनि तपाईँहरूलाई नै गएर आउन सक्छ कि अब हामीलाई पनि त्यही ठाउँमा काम गर्ने मेलो बनाइदिनु पर्यो भनेर। त्यसर्थ यो अवस्था रोक्नको लागि पनि यसमा हामीले जानै पर्छ।